क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणी सम्बन्धी मुद्दामा आज पनि सुनवाई हुने भएको छ। उच्च अदालत पाटनमा जारी बहस नसकिएपछि मंगलबार हेर्दाहेर्दैमा राखिएको थियो। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस भइरहेको छ। न्यायाधीशद्वयले यो मुद्दामा हिजो बहस सक्नुपर्ने भन्दै वरिष्ठ अधिवक्ताहरूलाई समेत बहसमा समय निर्धारण गर्दै कडाई गरे पनि बहस पुरा हुन सकेन। बहस नसकिएपछि हेर्दाहेर्दै आजका लागि पेशी राखिएको हो। हिजो सरकारका तर्फबाट रत्नकेशरी महर्जन, प्रकाश घिमिरेले बहस गरेका थिए। उनीहरूपछि लामिछानेका कानुन व्यवसायीहरूले बहस गरे। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ, कृष्ण सापकोटा, मुरारी सापकोटा, सरोज कृष्ण घिमिरे, रामनारायण बिडारी र रोशनी पौडेल लगायतले बहस गरेका थिए। बहसका क्रममा उनीहरूले लामिछाने निर्दोष भएको दावी गरेका थिए। लामिछाने पक्षको बहसपछि सरकारको तर्फबाट महर्जन र घिमिरेले जवाफ दिएका थिए। त्यसपछि गौशाला 26 का तर्फबाट बहस सुरु भएको थियो। आज उनीहरूकै बहसबाट सुनवाई सुरु हुनेछ। त्यसपछि लामिछानेको तर्फबाट जवाब दिइनेछ। उक्त जवाब आएपछि न्यायाधीश द्वयले फैसला सुनाउनेछन्। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कारमा दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाउँदै सरकार र लामिछाने दुवै उच्च अदालत पाटन आएका थिए।